Hello, hi, good evening everybody. So guys, के छ खबर? सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला है, फिट एन्ड फाइनै हुनुहुन्छ होला, स्ट्रङ हुनुहुन्छ होला, पावरफुल हुनुहुन्छ होला है। सो मेरो पनि एकदमै ठिकठाक छ, आराम कुशलै छु है, फिट एन्ड फाइन अनि एकदम स्ट्रङ एन्ड पावरफुलै छु अहिलेसम्म है। सो गाइज, सबैजनालाई फेरि पनि म स्वागत गर्न चाहन्छु मेरो डेली रनिङ भ्लगिङ भिडियोमा। आजको दिन चाहिँ 12 है, डे 12 को दिन छ है त गाइज। सो मैले डे 12लाई पनि सुरु गरिसकेको छु गाइज। सो आजको चाहिँ बाहिरको अवस्था छ गाइज, भर्खरै म निक्लेको छु, अहिले 5 बजेर 10 मिनटको अवस्था छ। मेरो क्याम्पको बाहिरको अवस्था यसो छ, घामहरू पनि डुबेको छैन, ठिक्क अब डुब्ने बेला भएको छ गाइज। सो यो चाहिँ मेरो क्याम्प हो, मेरो आसपासको एरिया एकदमै शान्त छ अहिले, एकदम शीतल छ आज, एकदमै दिन धेरै राम्रो दिन छ आज। सो यहाँनिर पार्किङहरू छ है त गाइज, एकदमै शीतल छ, हावा अलिअलि सरर चलिरहेको छ गाइज। अझै यो हावा चाहिँ भरे थोरै रनिङ गरिसके पछाडि चाहिँ बडीमा पसिना आएपछि अझै शीतल हुन्छ गाइज है त। सो आसपासको एरिया यस्तो छ। सो गाइज, आज चाहिँ म मसँगै काम गर्ने मेरो साथीसँग तपाईँहरूलाई म मिलाउन चाहन्छु है। उहाँ चाहिँ फुटबलर हुनुहुन्छ, धेरै राम्रो फुटबल खेल्नुहुन्छ। सो गाइज, हामी दुईजना सँगै काम गर्छौँ है। सो उहाँ चाहिँ फुटबलमा एकदमै क्रेजी हुनुहुन्छ, फुटबललाई धेरै माया गर्नुहुन्छ, नेपालदेखि नै खेलेर आउनुभएको है। सो यहाँ पनि आएर कन्टिन्यू खेलिराख्नुहुन्छ, डेली प्र्याक्टिस गर्नुहुन्छ, धेरै राम्रो स्पोर्टमा धेरै रुचि छ उहाँको। सो गाइज, उहाँलाई चाहिँ होइन, यदि मलाई कतारबाट सब जो कोहीले पनि हेरिराख्नु भएको छ, तपाईँहरूलाई बेस्ट फुटबलर चाहिन्छ तपाईँको टिममा, तपाईँहरूलाई चाहिँ एड गरेर चाहिँ कुनै पनि म्याच तपाईँहरूलाई जित्न जरुरी छ भने है त गाइज। सो उहाँलाई चाहनुहुन्छ, उहाँलाई मेरो टिममा एड गरौँ, सो मलाई सम्पर्क गर्नु होला गाइज। उहाँ चाहिँ मेरो सम्पर्कमा हुनुहुन्छ, हामी सँगै काम गर्छौँ, त्यो कारणले गर्दा हामी सँगै एउटै क्याम्पमा बस्छौँ। सो त्यो कारणले गर्दा है चाहिँ गाइज। सो साथी परिचय दिनु त, तपाईँको नाम कसरी दिने? सो गाइज, फर्स्ट टाइमको भिडियो भएर होला सायद साथी अलिकति थोरै शर्माउनु भएको अवस्था। सो नो प्रब्लम, उहाँ जति शर्माए पनि यो भनेको उहाँको बस देख्ने रूप मात्रै हो, बट गेमको रूप तपाईँहरूलाई थाहा छैन। म नेपाली मेसी भन्दा पनि कम छैन है त गाइज, बिलिभ मी, मैले देखेको कुरो हो है त गाइज। यदि तपाईँहरूलाई पनि विश्वास लाग्दैन भने एकचोटि लगेर जानुहोस्, तपाईँको टिममा एड गरेर खेलाउनुहोस्, त्यस पछाडि उहाँमा भएको ट्यालेन्ट तपाईँले देख्नुहुन्छ गाइज। सो प्लिज है त गाइज, यदि कसैलाई लाग्छ कि टिमलाई राम्रो बनाएर गेम जितौँ, प्लिज गाइज उहाँलाई लगेर जानु होला, मलाई सम्पर्क गर्नु होला है त गाइज। सो अहिले मैले डे 12 पनि सुरु गरिसकेको छु गाइज। सो बाँकी कुराहरू चाहिँ म डेस्टिनेसनमा पुगेरै तपाईँलाई म दिन चाहन्छु होइन। सेम टाइमको कन्डिसन पनि त्यति बेला हेरौँला, एक्सपिरियन्सहरू अनुभवहरू पनि सेयर गरौँला है त गाइज। सो अहिलेलाई चाहिँ बाई बाई है त गाइज, वेट गर्नु होला डेस्टिनेसनसम्मको लागि है त guys. Okay bye. So hello guys again. So guys, मैले चाहिँ डे 12 को रनिङलाई पनि मैले कम्प्लिट गरेको छु है त गाइज। सो आज पनि सदा झैँ मैले डे 12 को रनिङलाई पनि थोरै दूरीलाई चाहिँ बढाएर चाहिँ मैले कम्प्लिट गरेको छु है त गाइज। तपाईँहरू देख्न सक्नुहुन्छ हिजोको मेरो भिडियोमा त्यो पावर हाउस र त्यो टावर चाहिँ मेरो तल्लोपट्टिको साइडमा हुन्थ्यो, यो साइडमा है। सो आज चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ मेरो यो साइडमा आएको छ है त गाइज। सो मैले चाहिँ लगभग लगभग आज चाहिँ 20-25 पाइला जति चाहिँ मैले दूरीलाई चाहिँ बढाएर मेरो डे 12लाई चाहिँ कम्प्लिट गरेको छु है त गाइज। सो आजको एउटा रमाइलो अनुभव म तपाईँहरूलाई भन्न चाहन्छु गाइज है त। मैले जुन देखेको है यो चाहिँ यो रनिङ ट्र्याकमा डे 12 आज 12 दिनसम्म मैले यो नदेखेको कुरा मैले देखेको। सो के भने गाइज, आज चाहिँ होइन फ्राइडेको दिन सधैँ यति धेरै जाम हुँदैन थियो है त यो वकिङ ट्र्याकहरू है, साइक्लिङहरू। आज चाहिँ हेर्नु सक्नुहुन्छ तपाईँहरू है, धेरैजना मान्छेहरू साइक्लिङ पनि गर्दै हुनुहुन्छ, वकिङ पनि गर्दै हुनुहुन्छ, फिटनेस रिलेटिभ धेरै कामहरू गरिराख्नु भएको छ। मिन्स फिटनेसलाई लिएर धेरै नै पोजिटिभ हुनुहुन्छ उहाँहरू है। So I am really very happy today also, किनभने यो दृश्यले मलाई धेरै नै खुसी बनाउँछ। फिटनेससँग रिलेटिभ केही पनि एक्टिभिटिजहरू गर्नु हुँदाखेरि मलाई धेरै खुसी लाग्छ। इभन म आज धेरै खुसी किन पनि छु भने गाइज, मैले आज मसँगै काम गर्ने एकजना साथीलाई पनि भेटेको थिएँ क्या। उहाँले मलाई हेरेर होस् या नहेरी होस्, बट उहाँले पनि गरिराख्नु भएको रहेछ। अनि त्यो देख्दाखेरि उहाँलाई मैले आज बाटोमा भेट्दाखेरि कुराकानी भयो होइन, रनिङ गर्दै हुनुहुन्थ्यो, एकदम धेरै त थिएन बट 1 किलोमिटर 2 किलोमिटर जति थियो, बट त्यो देख्दा पनि मलाई धेरै खुसी लाग्यो। किनभने उहाँले पनि आफ्नो फिटनेसलाई लिएर धेरै नै सोचिराख्नु भएको छ, फिटनेसलाई लिएर धेरै नै पोजिटिभ हुनुहुन्छ उहाँ पनि। सो धेरै धेरै खुसी पनि लाग्यो आजको दिनमा होइन, किनभने यतिको चाहिँ हुनुपर्छ फिटनेसलाई चाहिँ लिएर, यो आफ्नो देशमा हुँदा होस् या अरू देश अर्काको देशमा हुँदा होस्।
कमाउने कर्मथलोमा होस् या जन्मभूमिमा होस्, जतै भए पनि आफ्नो फिटनेसलाई चाहिँ फिट राख्न, राम्रो राख्न चाहिँ जरुरी छ जस्तो लाग्छ गाइस। किनभने हेल्थ नै वेल्थ रे क्या, मतलब हेल्थ छ भने मान्छे यदि स्वस्थ छ भने दुनियाँमा जे पनि कुराहरू चाहिँ अचिभ गर्न सजिलो हुन्छ या अचिभ गर्न सकिन्छ भन्छ नि। सो त्यसको लागि पनि म सधैँ नै सबैजनालाई भनिरहन्छु गाइस। सो अहिले चाहिँ यो यता हाइवेको दृश्यहरू यस्तो छ गाइस। आज म थोरै लेट पनि आएको थिएँ, बट लगभग अहिले चाहिँ यहाँ साढे पाँच, नै 5 बजेर ठ्याक्कै 50-51 मिनट गएको अवस्था छ। सो हाइवेमा चाहिँ लाइटहरू जल्न सुरु भइसकेको छ। आज एकदमै मौसम पनि सफा छ है त गाइस, मौसम सदाभन्दा एकदमै सफा छ है, राम्रो छ, क्लिन छ। आज फ्राइडेको दिन भएर होला गाइज, यतातिर क्रिकेटहरू पनि प्ले भइरहेछ यो एरियामा चाहिँ। घाम चाहिँ पुरै अस्ताइसकेको छ है त गाइज, यस्तो छ घाम चाहिँ अस्ताइसकेको अवस्था, बट धेरै राम्रो दृश्य छ गाइज। सो आज चाहिँ थोरै म तपाईँहरूलाई फिटनेससँग रिलेटिभ अरू मतलब बेली फ्याटको पनि म एक्सर्साइज सधैँ गरिरहन्छु, यो पनि तपाईँहरूलाई चाहिँ म गरेर देखाउँछु है त गाइस। अन्त्यमा म एड गर्नेछु भिडियो चाहिँ है। सो आजको यो रमाइलो पलसँगै अनि यो रमाइलो यो आजको वातावरण, यो रमाइलो आजको दिन अनि साथीहरूसँगको भेटघाट सँगसँगै आजको मैले डे 12 पनि है यहीँनिर कम्प्लिट गरेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु है त गाइस। सो लास्टमा म के भन्न चाहन्छु भने गाइस, यदि तपाईँहरू मलाई फलो गरिराख्नु भएको छ या त फलो गर्नलाई सोचिराख्नु भएको छ भने प्लिज गाइज है त मेरो भिडियोमा लाइक कमेन्ट सेयर गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि मलाई हेरेर होस् या नहेरेर होस् आफ्नो फिटनेससँग रिलेटिभ है, आफ्नो हेल्थसँग रिलेटिभ केही पनि एक्टिभिटिजहरू चाहिँ स्टार्ट गर्नु होला है त गाइस। जिम भए पनि भयो, वकिङ भए पनि भयो है, रनिङ भए पनि भयो, जे भए पनि है आफ्नो फिटनेससँग रिलेटिभ त्यस्तो कामहरू गर्न सुरु गर्नुहोला, किनभने यसमा धेरै फाइदा छ। मान्छे हेल्दी भयो भने धेरै कुराहरूमा फाइदा मिल्नेछ है त गाइस। सो यति भन्दै जो जतिजनाले मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहुन्छ सबैजनालाई thank you so much. अनि जतिजनाले चाहिँ मेरो भिडियोलाई हेर्नु मात्रै हुन्छ उहाँहरूलाई पनि धेरै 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 धन्यवाद। अनि लास्टमा भिडियो सँगसँगै है, भिडियोलाई हेरेर सँगसँगै च्यानललाई पनि सब्सक्राइब गरेर बेल आइकनलाई ट्याक्क दबाइदिनु होला है त गाइस, ताकि मैले अपलोड गरेको मेरो रनिङ एक्टिभिटिजहरू, फिजिकल एक्टिभिटिजहरू, हेल्थसँग रिलेटिभ एक्टिभिटिजहरूको भिडियो चाहिँ तपाईँहरूको मोबाइलमा है चाँडोभन्दा चाँडो पुगोस्। अनि त्यसलाई हेरेर तपाईँहरूले पनि आफ्नो फिटनेसलाई चेन्ज गर्न माइन्डसेट बनाउनु होला है, हेल्प गर्नेछ तपाईँहरूलाई आफ्नो फिटनेससँग रिलेटिभ एक्टिभिटिजहरू गर्न चाहिँ स्टार्ट गर्न चाहिँ तपाईँहरूलाई मेरो भिडियोले हेल्प हुनेछ है त गाइस। सो यति भन्दै आजलाई चाहिँ डे 12लाई कम्प्लिट गर्दै भोलिसम्मको लागि बाई बाई भन्न चाहन्छु है त गाइस। सो सबैजनालाई गुड नाइट है त गाइस।